अनि मान्छे त्यहीँ तडफी तडफी मर्दो रहेछ के। ओ त्यस्तै गर्नुपर्ने हो क्या यिनीहरूलाई।
गाई चाहिँ हाम्रो बाबाले चाहिँ नि डुनट बनाएको र आधी किलोको छ यो होइन, अनि यति नै यो त सुकुटी भएको छ यार।
So hey guys, welcome back another episode. फेरि पनि हजुरलाई नयाँ ब्लग लिएर आइहालेँ मैले होइन, नयाँ भिडियो। अनि इन्ट्रेस्टिङ चाहिँ के छ भने अब दिनभरि घुमिहाल्छु होइन, अनि मोटो भ्लगिङ हो खासमा चाहिँ मेरो, तपाईँलाई थाहा नै छ। अनि गोप्रो चाहिँ चार्ज हुँदैछ अहिले, त्यही भएर चाहिँ मोबाइलबाट बनाएको भिडियो। गाइज हेर्दै गर्नु होला, फुल भिडियो हेर्नु होला, माया देखाइदिनु होला। कपाल चाहिँ बवाल लाउनु छ यार, काटिदिउँ कि के गर्नु, बवाल लाउनु छ। ल गाइज यति भन्दा भिडियो स्टार्ट गरौँ।
सो गाइज हिजोको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई यसो भनिदिनु होला होइन, तपाईँहरूले भन्नुभयो भने अनि यसो मलाई पनि थाहा हुन्छ नि त कस्तो के छ, राम्रो छ कि छैन भिडियो। सो गाइज म चाहिँ अब बजारतिर जाँदैछु, सानो ब्याङ्कमा काम छ, एनएमबी ब्याङ्कमा। दिनभरि अब हेरौँ के के गरिन्छ, कहाँ कहाँ गइन्छ, राम्रो राम्रो काम के के हुन्छ। गाइज यार मैले त त्यो क्यामेरा अन गरेँ भनेको त बजारमा त अहिले त क्यामेरै अन भएर हिँड्छ नि, अनि यहाँ आएर हेर्छु त लाइट बल्यो होइन, त्यो रेड लाइट बल्छ नि त क्यामेरा अन भयो भने। तनाव पनि त। अनि रेडबुल पनि लिएँ, भुजा पनि लिएँ। अब चाहिँ घरतिर जाँदैछु, साँझ साँझ भइसकेको छ यार। लालबन्दीमा चाहिँ एउटा कुरा चाहिँ कस्तो मलाई अचम्म लाग्छ कि दिउँसो यसो कस्तो गर्मी हुन्छ होइन, अनि अब यतिखेर हुने बित्तिकै यस्तो चिसो हुन्छ, बाइकै चलाउन नसक्ने कि चिसोले। अनि त्यो चिटर लगाउनै पर्छ क्या, लगाउनै पर्छ, चिटर नलगाइ हुँदैन, कस्तो खतरा जाडो हुन्छ नि। कस्तो यता आएपछि झन् जाडो हुन्छ कि, यो खुल्ला छ नि त, अनि पहाडहरू पनि छेउछाउमा छ, लास्टै जाडो हुन्छ। तर वीरगन्जतिर चाहिँ यस्तो जाडो हुँदैन। वीरगन्जतिर चाहिँ अब राति पनि घरहरू धेरै छ नि त, अनि घरहरू तातै हुन्छ, जाडो हुँदैन। यहाँ त जाडो हुन्छ, बडा तनाव छ यार गाइस। रेडबुल छैन भनेको, रेडबुल पनि ठ्याक्कै यो बेलामा सक्यो। कस्टमरलाई अब जहाँबाट भयो नि, अर्को दोकानबाट भयो नि लिएर आइदिनुहोस्। अब खाइरहेछन् होइन उहाँहरू, अब जहिले आउने कस्टमर हो, सो नाइ पनि भन्न मिल्दैन, गाह्रो छ। यो होटल लाइन भनेको बहुत गाह्रो चिज हो क्या। त्यही भएर म चाहिँ अब रेडबुल लिन जाँदैछु। स्पिड चाहिँ खोइ किन किन मेरो बाइक आफै रन्किन्छ क्या, स्पिड चाहिँ आफै नै तातेर हिँड्छ क्या बाइक। मैले चाहेको त हुँदिनँ, तर पनि मेरो बाइक चाहिँ रन्किँदै हिँड्छ, रन्किँदै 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 हिँड्छु म त केपी ओलीको टाउको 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 टाउको। फेरि बोल्यो भने फेरि मलाई त फेरि भोलि त लैजान्छ त लालबन्दी प्रहरी आएर यी सब धमलालाई लैजानुहुन्छ केपी ओली बाजेको बारेमा बोल्दाखेरि। सो त्यही भएर चाहिँ बोल्न पनि अलिकति डरै छ। गणतन्त्रमा होइन, हामी राजतन्त्रमा बाँचेको भन्दा पनि आगर भइसकेको छ। भोसडीके फटा छ क्या हाम्रो नेताहरू। बालेनले भन्थ्यो नि, के भन्छ, टुकुचामा गाडिदिन्छु सबलाई, त्यो बाँधेर होइन, खुट्टा र हात बाँधेर यिनीहरू हल्लिन पनि नसक्ने गरी चट्ट बाँधिदिने क्या। अनि त हो कस्तो रमाइलो हुन्थ्यो होला है, कस्तो राम्रो हुन्थ्यो होला। नत्र भए एउटा काम गर्नुपर्ने हो क्या, त्यो एउटा हुन्छ क्या, पहिला पहिला चाहिँ के गर्थ्यो अरे भने त्यो तामाको भैँसीको चाहिँ बनाएको हुन्थ्यो क्या मूर्ति जस्तो, अनि त्यो भित्र चाहिँ खोक्रो हुन्थ्यो क्या। अनि पहिला पहिलाको मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि, अहिलेको चाहिँ अब धेरैवटा देशहरूमा चाहिँ मृत्युदण्ड छ नि त, अब सो त्यस्तै चाहिँ हाम्रो पुरानो पुरानो देशमा चाहिँ पढ्न पाइन्छ होइन, हाम्रो देशमा चाहिँ थाहा छैन, तर कहाँ हो मलाई पनि थाहा छैन, तर मैले चाहिँ युट्युबमा हेरेको थिएँ। सो त्यस्तो चाहिँ के हुँदो रहेछ भने खुट्टा र हात बाँधिदिने, अनि त्यो ड्रमभित्र चाहिँ हालिदिने, अनि त्यो चाहिँ साँडेको हुन्छ, अनि तल आगो बालिदिने, अनि मान्छे त्यहीँ तडफी तडफी मर्दो रहेछ के। ओ त्यस्तै गर्नुपर्ने हो क्या यिनीहरूलाई त, के भन्ने अब यिनीहरूको काम हेर्दाखेरि त मेरो पर्सनली दुश्मन त होइन, तर खै के भएको के भएको यार, टेन्सन छ यार जिन्दगीमा। म के लिन आएको यार, बिर्सेँ, रेडबुल पो लिन आएको त। म त कहाँ गफे गफमा लागेको यार। जिन्दगीको लामो यात्रा पुरा हुनेछ, गाली नै निस्किन्छ मुखबाट। लास्टै यो बाटो त यार खत्तम भइसक्यो यार, पिच पनि सबै फुटिसक्यो यार। मलाई यो नेपालको बाटोहरूभन्दा इन्डियाको बाटोहरू कस्तो सही लाग्छ क्या, गल्ली गल्लीमा पनि यस्तो बवाल पिच हुन्छ, एकचोटि गर्छन् फुट्दै फुट्दैन क्या त्यो पिचहरू, यस्तो राम्रो पिच गर्छ। यहाँ त के भन्ने क्या, गाली मात्रै दिने मन लाग्छ मलाई मुखबाट पनि, खोइ अचेल त के भएको गाली मात्रै निस्किन्छ। पिच पनि यस्तो गर्छ, यति करप्सन छ नि यो देशमा, के भन्ने क्या। अब राजा पनि आऊ भन्छ, तर राजाले पनि के गर्ने आफूले देखाएको छैन होइन, यो आउने कुराहरू हो होइन। अब अहिले भएको पोलिटिक्समा चाहिँ केही पनि कुरा ठिक छैन क्या, त्यो भएर पनि देशलाई राजा भन्दा पनि एउटा काम गर्ने मान्छे चाहिँ चाहिएको हो क्या। आमामा यो बुलेट त डेन्जर रहेछ त गाइस, खतरा रहेछ त, पुरा बाघको यो रहेछ त, खतरा रहेछ ल। बुलेट र खतरा ल, खतरा हेलमेट पनि खतरा खतरा मान्छे रहेछ त यो त, फुल मोडिफाई तामाको सब लगाएर रहेछ त। सो गाइस म चाहिँ उता पनिर लिन जाँदैछु, पनिरको अर्डर आयो। पनिर चिल्ली कसलाई मनपर्छ भन्नु त ल ढाङ्गा। पनिर चिल्ली चाहिँ मलाई पनि ठिकै लाग्छ, तर पनिर चिल्ली भन्दा चाहिँ चिकन चिल्ली ठिक लाग्छ। पनिर चिल्लीको अर्डर आएको छ अहिले चाहिँ। अनि पनिर त थियो स्टकमा, तर त्यो धेरै दिनदेखि छ नि त, सो हाम्रोमा पनिर चाहिँ त्यति जाँदैन क्या, चिकन र मटन जाने, त्यही भएर चाहिँ फेरि नयाँ लिन आएको म। पनिर दिन्न 200को।
तँलाई म यो तेरो पिठ्यामा हान्छु, यो कुर्सीमा यस्तो गर्छस्, त्यो बराम किन निकाले? यो कुर्सीमा के र यो तेरो बाबु खाएर भिजेपछि त अन्त फाल्छन् कि यहाँ ल्याएर राख्छन्।
सो गाइस मैले चाहिँ पनिर लिइहालेँ होइन, अब चाहिँ म घरतिर निस्किनु पर्ने हुन्छ। गाइस हाम्रो बाबाले चाहिँ नि डुनट बनाएको र आधी किलोको छ यो होइन, अनि यति नै यो त सुकुटी भएको छ यार,